तपाईँसँग बस्नु छ भनेर थाहा पाएपछि केही युवाहरूले यो कुरो सोधिदिनुहोस् है भनेर भनेको छ।
हजुर, प्लिज।
तपाईँ सधैँभरि एकदम स्माइली मुडमा होइन, तन्नेरी देखिनुहुन्छ, जहिले पनि एकदम रिल्याक्स्ड होइन, स्ट्रेस त कहिले देखिनँ।
हजुर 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 हजुर
खास यसको गोप्य कुराहरू के के छन् आज राज खुलाइदिनुहोस् न।
हजुर, एउटा त स्टेट अफ माइन्ड हो हजुरको। म मेरो आफ्नो एउटा पहिल्यैदेखि एउटा बानी के छ भन्दाखेरि मेरो जीवनमा पनि धेरै प्रब्लम्सहरू छन् नि, धेरै
होला, पक्का होला।
फ्यामिलीका समस्याहरू छन्, पोलिटिकल समस्याहरू छन्, म जहाँ बस्छु त्यहाँ समस्या छ होइन। तर म कुनै पनि समस्याले चाहिँ मेरो दिमागलाई अकुपाई गर्न दिन्न। जतिखेर म त्यो समस्याको बारेमा सोध्छु, when I'm dealing with that problem, त्यसपछि स्विच अफ, त्यसमा म अर्को काममा हुन्छु। म जुन काममा छु त्यो काममा म लाग्छु। एउटा कुरा त्यो। अर्को कुरा म आफूलाई फिजिकली फिट राख्नको लागि I am into sports or weight training, त्यो म गर्छु।
What kind of sports?
म अहिले वेट ट्रेनिङ, पहिला त म बिचमा त रनिङहरू यताउता गर्थेँ बढी, अनि बक्सिङ गर्थेँ। अहिले आएर म जिम गर्छु, सकेसम्म हप्ताको 4 दिनदेखि 5 दिनमा त्यो गर्छु। अर्को म आफ्नो डायट्री रेस्ट्रिक्सन्समा हुन्छु भन्नाले मेरो शरीरलाई जे आवश्यक हो त्यही दिन्छु, त्योभन्दा बढी म दिन खोज्दिनँ।
के के बार्नु भएछ त्यो बताउनुहोस् त इमान्दारीपूर्वक।
एकदम हजुर, म क्यालोरी चाहिँ लिमिटेड क्यालोरीमा बस्छु, म हाई प्रोटिन डायटमा बस्छु र सकेसम्म म कुनै पनि आर्टिफिसियल प्याकेज फुड चाहिँ खाँदिनँ,
फ्याक्ट्री प्याकेज।
कुनै पनि खाँदिनँ। म नेचुरल फुड बाहेक म प्याकेटको हजुरको लगभग यो चिप्सदेखि लिएर कोल्ड ड्रिङ्कदेखि लिएर प्याकेज जुसदेखि लिएर केही पनि खाँदिनँ।
आजको युवाहरूमा त पिज्जा, बर्गर होइन, यस्ता कुराहरू नभयो भनेदेखि कामै चल्दैन।
हजुर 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 हजुर, सकेसम्म म कुनै पनि प्रिजर्भेटिभ भएको कुरा चाहिँ खान खोज्दिनँ। हुन त अब हाम्रो तरकारीमा, मासुमा, हरेक कुरामा विषादी छ भन्छन् होइन, तर आफ्नो तर्फबाट म त्यो चाहिँ I make sure कि म त्यो
इजी टास्क के मेडिटेसनमा पनि कति समय दिनुहुन्छ आफ्नो माइन्डलाई ब्यालेन्स गर्न?
यस्तो छ। म एक टाइम थियो जब I was quite regularly meditating. अहिले मलाई मेडिटेसन गर्ने मैले आफूलाई समय दिन सकेको छैन। स्विच गर्ने कुरा चाहिँ कस्तो भन्दाखेरि यो स्टेट अफ माइन्ड हो, मैले यो प्र्याक्टिसबाट आएको कुरा हो। यो सधैँदेखि म त्यो गर्दै आएको हुनाले मलाई चाहिँ एकदम स्ट्रेसफुल सिचुएसनमा पनि हजुरले मेरो आउटलुकमा त्यो स्ट्रेस देख्नुहुन्न अथवा ममा बिहेभियरल चेन्ज देख्नुहुन्न। म सकेसम्म आफूलाई एकदम कुल राख्न खोज्छु होइन। यो पनि एक किसिमको मेडिटेसनै हो जस्तो लाग्छ, आफूलाई डिसिप्लिनमा राखिरहनु, एउटा कुरा प्र्याक्टिस गरिरहनु। अब त्यो मलाई बानी भइसकेको छ।